NPTV.
कसरी हराए?
बच्चा 21 गते 2 बजे स्कुलबाट आएछ। स्कुलबाट आएर अनि ड्रेस सेस खोलेछ। ड्रेस खोलेर अनि घरमा आएर दराज आफ्नै सुरले खोलेर कपडा सपडा लाएर अनि पैसा 6000 झिकेर त्यहाँ कपडा लाएर त्यहाँबाट निस्केछ। 5 बजेतिर बस पार्क गएर बस पार्क ड्याडीले म एकछिनमा मेरो मोबाइलमा फोन गरेछ पहिला। मेरो मोबाइलमा फोन नलागेपछि ड्याडीलाई फोन गरेर ड्याडी म बस पार्कमा साथीको कोठामा छु, म आज आउँदिनँ भन्यो कि के भन्यो कुरा बुझ्न सकिएन। त्यसपछि त्यहाँबाट कन्ट्याक्टमै आएको छैन।
कति क्लासमा पढ्ने हो?
7 क्लासमा पढ्ने, त्यहाँ के अरे तरुण मावि।
ए, कुन स्कुल? अनि उसको साथीभाइहरूसँग पनि गएर सोध्नुभयो?
साथीभाइ यहाँ वरिपरि चिन्जान भएको अलिअलि साथीहरूलाई चाहिँ सोधियो होइन। अलिक टाढाको साथीहरूलाई त्यति नम्बर पनि छैन, त्यति सम्पर्क केही थाहा नभएको हुनाले पत्ता लगाउन सकेन।
अनि प्रहरीमा उजुरी पनि दिइसक्नुभयो?
प्रहरीमा उजुरी दिएको आज 4 दिन भइसक्यो, केही पनि पत्ता
अनि कहाँ हजुरलाई कहाँ गयो, कहाँ गएको जस्तो लाग्छ, कसले लग्यो जस्तो लाग्छ?
पत्ता लगाउन।
त्यसमा शङ्का छ कोहीप्रति?
बस पार्क एरियामा गयो हुनाले नराम्रो मान्छेको हातमा पऱ्यो हो कि भन्ने डर हो। कसैले केही नगरिदिएर मेरो बच्चालाई राम्रो फिर्ता पठाइदियो हुन्थ्यो भन्ने मात्रै छ मेरो। भगवान्सँग त्यही प्रार्थना गर्छु। कसैले कतै लगेर राखेको छ भने पनि लुकाएको छ भने नि मेरो अगाडि ल्याएर दिए हुन्थ्यो।
यहाँको स्थायी ठेगाना चाहिँ कहाँ हो दी?
यस्ता ठेगाना बालाजु यही 16 चौकी छेउमा। मेरो छोरालाई कसैले लग्यो भने ल्याएर मेरो अगाडि नदिए नि ल्याएर जा भनेर पठाइदिए हुन्थ्यो।
हस्, thank.
त्यही हो मेरो भन्नु।